नमस्कार साथीहरू, आज म तपाईहरूलाई सुनसरीको इटहरीमा बस यात्राको दृश्यहरू देखाउँदैछु। जसै तपाई धरानबाट इटहरीतर्फ जानुहुन्छ, 10 किलोमिटर लामो जङ्गल पार गरेपछि पानीपिया नाम गरेको ठाउँ आउँछ। हो, यहीँबाट तरहराको कृषि फार्म सुरु हुन्छ। तपाईहरूले देख्नुभयो, जङ्गलमा सडक निर्माणको काम हुँदै थियो। धुलो र थरथराहटले यात्रालाई नमज्जा बनाएको थियो। तर जङ्गल पार गरेपछिको यस कृषि फार्ममा लहराएका बाली देखेर भने तपाईको मन पक्कै रमाउनेछ। क्षेत्रीय कृषि निर्देशनालयका भवनहरूले पनि यसको शान बढाएको छ। भन्ने हो भने बाली, पशुपालन, फलफुल र माछापालन अनुसन्धानका लागि तरहराको कृषि फार्म प्रदेश नम्बर 1 कै शान हो। यस कृषि फार्मको बाटो पारी सुन्दर तरहरा बजार छ र तरहराको बस स्टपमा ससाना यात्रु प्रतीक्षालय स्थानीय तवरबाट बनाइएको छ। अहिले तरहरा एउटा बजार मात्र होइन, इटहरी सहरको एउटा भाग नै हो। तरहरादेखि इटहरी चोकसम्म जान सिटी सफारी र अटोका तैनाथी हर समय यहाँ देख्न सकिन्छ। यहाँको सेकुवा नेपालभरिमा प्रख्यात छ। यो बाटो मोटरसाइकल वा कारमा यात्रा गर्नेहरू तरहरामा रोकिएर सेकुवा खान लालायित हुने गर्छन् भन्ने किस्सा मैले धेरै पटक सुनेको छु। तरहराको कृषि फार्म बाटोको छेउछेउ 2 किलोमिटरसम्म फैलिएको छ। फिस ह्याचरीको कम्पाउन्ड वाल वरतिर 33 केभी ट्रान्समिसन लाइन टावरको लस्कर देख्न सकिन्छ भने यो तरहरा कृषि फार्मको परतिर पारिपट्टि इटहरीको फैलिँदै गएको आवासीय क्षेत्र बसबाट देख्न सकिन्छ। तरहरा कृषि फार्म पार गरेपछि इटहरीको बरगाछी स्टप आउँछ र यही बरगाछीबाट इटहरीको प्रख्यात पर्यटकीय स्थल इपील्यान्ड र तालतलैया जान सकिन्छ। यहाँबाट 2 किलोमिटर उत्तर पूर्व ती दुई मनोरञ्जन स्थलहरू अवस्थित छन्। र बरगाछी पछि 1 किलोमिटरको दूरीमा आपगाछी आउँछ। आपगाछीको पूर्वतर्फको जुन बाटो हामी भेट्छौँ त्यो बाटोबाट हामी हवाई चोक, बौकाझोडा र तालतलैया पनि पुग्न सकिन्छ। र अहिले आपगाछी एरिया भनेको इटहरीको सहरीकरणमा ठुलो योगदान दिने एरिया हो। र आपगाछीबाट अघि बढेपछि बाटै किनारमा इम्पेरियल लन्च र गरिमा होटल देख्न सकिन्छ। र यो गरिमा होटल 5 तारे होटलका लागि निर्माण थालिएको थियो र अझ केही महिनामा सम्पूर्ण निर्माणपछि मात्र सञ्चालनमा आउनेछ, सम्भवतः 2079 सालको वैशाखदेखि। र 5 तारे होटलको लागि गरिमा नाम हटाएर अब कुनै ठुलो 5 तारे कम्पनीले यसलाई सञ्चालनमा ल्याउने मैले सुनेको छु। यदि इटहरीको यस बाटोको अर्कोतर्फ हेर्ने हो भने हामीले इटहरीको सबैभन्दा सुन्दर आवासीय क्षेत्र देख्न सक्छौँ। 20 वर्ष पहिले क्षेत्र खेत थियो, कहीँ कुनै घर देखिँदैन थियो, मात्र धानबाली र परसम्म फैलिएको टाउनसिप देखिन्छ। त्यसैले यस ठाउँको समग्र नाम छैन। धेरै हदसम्म यसलाई हलगडा भनिन्छ, तर हलगडा आपगाछी पछिको बस स्टप हो। यो इटहरीको पुरानो बस्ती हो र प्रख्यात ठाउँ पनि हो। हलगडा इटहरीको प्रमुख केन्द्र पनि हो। डुब्न लागेको घाममा यो क्षेत्र रमणीय पनि देखिन्छ। यो बाटोको अर्कोपट्टि हेर्ने हो भने खेती खोलाको धापमा बस्ती बढ्न अझै बाँकी देखिन्छ। खेती खोलाको व्यवस्थापन निरन्तर भइरहेको छ र पछाडिको बस्ती हलगडा क्षेत्रमा पर्छ। र इटहरीको अर्को शान भनेको आर्मी क्याम्प हो र आर्मी क्याम्पको सर्पदंश उपचार केन्द्र प्रदेश 1 को ख्यातिप्राप्त सर्पदंश उपचार स्थल हो। र यस आर्मी क्याम्पको पेट्रोल पम्प निर्माणाधीन अवस्थामा छ। र आर्मी क्याम्प पार गरेपछि हामी इटहरीको मुख्य सहरी क्षेत्रमा प्रवेश गर्छौँ।
निरन्तर बनिरहेको घर र व्यापारिक निर्माणहरूले तीव्र सहरीकरण भइरहेको कुरा बसबाट हामी देख्न सक्छौँ र इटहरीको धरान रोडमा अवस्थित बस स्टपमा अब ओर्लन सक्छौँ र इटहरीलाई पैदलबाट घुम्न सक्छौँ। हवस् त दर्शकवृन्द, तर्रादेखि इटहरी चोकसम्मको यात्रा कस्तो रह्यो कमेन्ट गर्न नछुटाउनुहोला। धन्यवाद, नमस्ते।